फ्रान्समा दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम मिस गरिरहेको छु मैले, किनभने आज मलाई यहाँसम्म ल्याउनु र मलाई अलिकति सपोर्ट गर्नु उहाँको पनि ठुलो then छ। र साथमा हाम्रो यता शङ्कर पाण्डेजी हुनुहुन्छ, मेरो भिनाजु पनि पर्नुहुन्छ, उहाँ व्यवसायी पनि हुनुहुन्छ, सफल व्यवसायी, उहाँले पनि मलाई सपोर्ट गरिरहनु भएको छ। र प्रतिमा दिदीको कुरा गर्नुपर्दा उहाँ आफैमा समाजसेवी पनि हुनुहुन्छ, फ्रान्समा बसेर गीत लेखन कार्यमा अगाडि हुनुहुन्छ, गजल गीतहरू पनि उहाँले लेख्नुहुन्छ। उहाँसँग चिनाउने एउटा माध्यम बनाउने फेरि हाम्रो जितेन सर, बान्तवा जितेन सर नै हुनुहुन्छ। अनि उहाँसँग चिना भइसकेपछि ल गीत गरौँ न, मैले बान्त जितेन सरले पनि मेरो गीत गाउनु भएको छ, चिरञ्जीवी भाइ अब हामी पनि मिलेर गरौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि हाम्रो गीत यात्रा सुरु भयो र गीत मलाई पठाइसकेपछि कम्पोज गरेँ मैले, सङ्गीत पनि गरेँ। त्यस पछाडि मैले डमी पठाएको थिएँ अनि भाइ आफैले गाउनुहुन्छ, तपाईँ आफै गाउनु न त भन्नुभयो। अनि मैले त्यस पछाडि उहाँलाई चाहिँ गायिका को राख्ने त भन्ने कुरा गर्दा उहाँले चाहिँ मलाई मेलिना मनपर्छ, मेलिनाजी मनपर्छ भन्नुभयो। र अनि मेलिनाजीलाई पनि हामीले बोलाएर गीत चाहिँ गाइयो, कम्पोज पनि भयो। एटलिस्ट अब मलाई चाहिँ आफूले गरेको सिर्जना ओभियसली राम्रो लागिहाल्छ। हजुरहरूले हेर्नु भएको छ, कस्तो छ, राम्रो छ छैन, मैले सुधार गर्नुपर्ने कुराहरू के के छन् त्यो कुराहरू पनि हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ होला भन्ने मैले पूर्ण आशा राखेको छु। र पारु दिदी आउनुभएको थियो, मलाई एकदम माया गर्नुहुन्छ पारुवन्जी दिदी, उहाँ आफैमा पनि गायक हुनुहुन्छ। सनु दिदी पनि आउनु भएको छ, सबै माया गर्ने यहाँ हुनुहुन्छ। हाम्रो भीम सर कता जानुभयो, भीम सरलाई पनि सम्झिरहेको छु, सबैलाई सम्झिरहेको छु मैले। यदि नाम छुट्ला क्षमा गर्नु होला, तर मेरो मनमा सबैका लागि स्नेह माया छँदैछ। मेरो पछिल्लो गीतहरूमा धेरै मोडलिङ गर्नुभएको छ, हाम्रो नयन विशी पनि हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। यो गीतमा चाहिँ अब भन्नुपर्दा सम्पादन हाम्रो विष्णु खड्काजीको रहेको छ। अब अघि मैले भनिसकेँ, सुब्रत दाईको पनि ठुलो हात छ मलाई यहाँसम्म ल्याउनुमा। हामीले यो गीतको अलिकति वर्क गर्दाखेरि दाइलाई भने, दाइ गीत यस्तो यस्तो छ, के गरौँ दाइ भनेर भन्दाखेरि तेरो लुक्स पनि आफै राम्रो छ क्या, एकचोटि ट्राई गर्नु भन्नुभयो। अनि दिदीसँग पनि कुरा गर्दा आफै खेल्नु न भन्नुभयो। एकचोटि यही कुरा फेरि मलाई जितेन सरले पनि भन्नुभएको थियो, तपाईँ आफै खेल्नु न त कस्तो हुन्छ भन्नुभयो। त्यसपछि यसो सोचेँ, म मोडल त होइन, कलाकार त होइन, तर एकचोटि ट्राई चाहिँ गरौँ, ट्राई गर्दैमा के जान्छ र, आफ्नै गीत हो, अरूको गीत भए पो बिग्रिन्छ कि भन्ने डर, आफ्नै गीत हो, बिग्रे पनि बिग्रिजाला भनेर चाहिँ ट्राई गरिहालेँ। दाइले पनि मलाई हिरो बनाइदिनु भयो। त्यसपछि अनि जोडी को मिल्ला त भन्दाखेरि दाइले जेबिका गराउनु भन्नुभयो। अनि जेबिकाजीलाई चाहिँ चुज गरौँ, यसो हेर्दा हाइट पनि ठिकै ठिकै मिल्ला मिल्ला जस्तो लाग्यो। त्यसपछि जेबिकाजीलाई बोलाएर जेबिकाजीसँग गरियो। जेबिकाजीले पनि धेरै हेल्प गर्नुभएको छ मलाई। अनि मैले यही उद्घोष के गर्न चाहन्छु भने धेरै हामीले म्युजिक भिडियो गर्नुहुन्छ। अघि दाइले पनि मलाई यो कुराहरू भन्नुभएको थियो, हामीले धेरै मोडलहरूलाई, चर्चित मोडलहरूलाई पनि मैले नचलाएको होइन, कामहरू गरेको। यस्तो भन्दै गर्दा कति बेला दुःख पनि लाग्ला, तर लागोस्, किनभने मैले बिहोरेको छु। सुरुवाती दिनमा मैले चर्चितहरूलाई खेलाउँदाखेरि मेरो पैसा त गएको छ गएको छ, तर उहाँहरूलाई खेलाइसके पछाडि उहाँहरूले भिडियो धरी सेयर गरिदिनु भएन। एकदम दुःखको कुरा। अरू त कुरा परै जाओस्, पे गर्ने हो, खेलाउने हो, कति समय लस भएको हुन्छ, कति पैसा लस भएको हुन्छ, कति मेहनत हुन्छ, कति दौडिरहेको हुन्छ क्या हामी यो भिडियो बाहिर ल्याउनको लागि। तर उहाँहरूले यो बुझिदिनु न। मैले एल्बम विमोचनमा बोलाएँ, एल्बम विमोचनमा ल आउँछु भन्नुभयो, तर आउनु भएन। उहाँ बाहिर पनि हुनुहुन्थेन, फेरि यहीँ काठमाडौँमा आउनुहुन्थ्यो, तर उहाँहरू आउनु भएन। दाइले मलाई भन्नु तैँ हिरो बन्नुपर्छ, तैँ बन भन्नुभन्दा ठिक छ दाइ म गर्छु, मेरो गीत हो, म गर्छु, जे हुन्छ भन्नु भने त्यस पछाडि आफ्नो गीत भइसकेपछि आफूलाई अझ माया लाग्छ। अर्काको गीत भएर होला सायद उहाँहरूलाई माया नलाग्ने, तर यो चाहिँ उहाँहरूले गरिदिनुपर्छ भन्ने ठान्छु। कतिपय धेरै दुःख हुन्छ, मेहनत हुन्छ। अब अहिले जसरी मैले मेहनत गरिरहेको छु र दाइले मलाई हिरो बनाइदिनु भएको छ, दिदी हुनुहुन्छ, दिदीलाई एकदम मिस गरिरहेको छु मैले, प्रतिमा दिदीलाई। र मेरो बान्तवा सर हुनुहुन्छ, उहाँले पनि धेरै साथ सपोर्ट दिनुभएको छ। पुष्कर सुनुवार हुनुहुन्छ, मेरो आफ्नो टिममा मेलो नेपाल प्रोडक्सन यही मेरो माथि छ, सबैले मलाई साथ सपोर्ट दिनुभएको छ। अब गीत तपाईँहरूले हेरिहाल्नुभयो र आगामी दिनहरूमा पनि मलाई यसै गरी एकदम माया दिनुहुन्छ होला भन्ने चाहिँ मैले पूर्ण आशा र विश्वास लिएको छु। यस पछाडि पनि मेरो अर्को म्युजिक भिडियो पनि लगभग 2 वर्ष भयो मैले अफिसियल गीत ननिकालेको। खर्च बहुत छ, तपाईँहरूलाई पनि थाहा छ, कति मेहनत लाग्छ, कति खर्च लाग्छ, पैसा जुटाउन पाइ पाइ गाह्रो हुन्छ। अहिले म्युजिक भिडियोहरू 12 लाख 13 लाखका बन्न थाले, म त ढल्थेँ, बेहोस हुन लाग्यो म त्यो बजेट सुन्दाखेरि। दाइसित कुरा गरेँ, दाइले भन्नुभयो ठिक छ भाइ, तँसित गर्ने कुरा पहिलेदेखि भइरहेको थियो, हामी मिलेर गरौँ। दाइले भन्नुभएको छ बरु मलाई पैसा नबचोस् मेरो दाइ, किनभने भोलिका दिनमा मैले म्युजिक भिडियो गरेँ भने पनि सदासम्म त दाइसँगै गर्न पाऊँ मैले, यो मैले उद्घोषणा गर्छु। किनभने भाइ मलाई नबचोस् तर भिडियो राम्रो गर्नुपर्छ। अहिलेसम्म मेरो भिडियो सबै राम्रै छ, राम्रो गर्नुपर्छ भनेर दाइले चाहिँ मलाई भन्नुभएको थियो र भिडियो राम्रो पनि भएको छ। किनभने लगानी गरेको मान्छे, भिडियो त पछि दर्शक श्रोताहरूमा जाने हो, तर लगानी गर्ने मान्छे र लगानी कर्तालाई चित्त बुझ्यो भने बास पुग्छ। पछि त्यो भिडियो पछि दर्शक श्रोतामा जाने हो, किनभने पहिला जसले गर्छ त्यसलाई चाहिँ चित्त बुझ्नु पर्यो र मलाई चाहिँ चित्त बुझिरहेछ। अनि मैले यहाँबाट के उद्घोष गर्न चाहन्छु भने जेबिकाजीको आफ्नो रेट छ, जुन रेट छ त्यो मलाई थाहा छैन। दाइलाई मैले अब त ल दाइ भाइ।
भाइसित यति छ, यतिभन्दा भाइले गर्दैन भनेर दाइलाई मैले दिइसके पछाडि र अहिले मलाई जेबिकाजीलाई के लाग्छ भने उहाँले यति मिहिनेत गर्नुभएको छ, तर मैले आज यहीँबाट किनभने मान्छेले कामले जनाउने हो, कामले जनाउने। उहाँले मलाई यति हेल्प गर्नुभएको छ, उहाँलाई मैले अरू प्लस थप आज चाहिँ थप गरेर मेरो खोल्टीबाट उहाँलाई मैले दिँदैछु कामको लागि। मैले आफ्नो खोल्टीबाट उहाँलाई चाहिँ थपेर दिन्छु जेबिकाजीलाई, किनभने मलाई काम चित्त बुझ्यो र यसको क्रेडिट सुब्रत दाईलाई पनि जान्छ। यहाँ हुनुहुन्छ सबैजना। अब गीत गरिरहेको छु, अर्को गीत पनि हाम्रो भीम विशी सरसँग, बदमास हुँ म बदमासी गर्ने मन छ, राजी हुन्छु भने तमासा गर्ने मन छ। यो गीत पनि अब छिटै छिटै तपाईँहरू माझमा ल्याउने कोसिस गरिरहेको छु। 2 वर्ष भयो खालि कभर सङहरू मात्रै गीत गाएर चित्त बुझाएको थिएँ, किनभने गाह्रो हुन्छ एक्लै गर्न। र एउटा प्रतिमा दिदीले साथ दिनुभएको छ, दुईजना मिलेर गरिरहेको छौँ। र अब यो भिडियो तपाईँहरूमा देखिसक्नु भएको छ, अर्को भिडियो पनि आउँदैछ। इन्दिरा बोगटी दिदी आउनु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ बाटोमा। र त्यो बदमास गीतको मोडल पनि एकछिनमा आउनुहुन्छ होला। र नेक्स्ट प्रोजेक्ट पनि म दाइसितै गर्नेछु, मेरो अर्को गीत पनि छ, नेक्स्ट प्रोजेक्ट पनि म दाइसितै गर्ने मेरो प्रतिबद्धता छ। त्यो चाहिँ दाइले जे होस् भाइलाई माया गर्नुहुन्छ, दाइ अब फेरि 6 महिना बिजी हुनुहुन्छ, मलाई भन्नुहुन्छ भन्नुभएको थियो, छिटो गरौँ भिडियो भन्नुभएको थियो। यो बिस्तारै बिस्तारै गर्नुभन्दा अगाडि म फेरि फिल्ममा, दाइ फेरि फिल्ममा बिजी हुनुहुन्छ, दाइ सबै बिजी भएर दाइ फ्रिली भइसके पछाडि त्यो पनि हामी चाहिँ गर्ने एउटा जमर्कोमा छौँ, गर्नुपर्छ। किनभने सङ्गीतमा लागेको यत्रो वर्ष भइसक्यो र सङ्गीतमै गर्ने भाइरल हुन चाहिँदैन। भोलिका दिनमा म गायनमा लागिरहेको छु, हिट भएको छैन, भोलिका दिनमा हिट होला, हिट भएर पनि अरू मोडलको जस्तो इगो आएर घमण्ड गर्नुपर्छ भने मलाई हिट नभएकै ठिक छ, म चाहिँ त्यो भन्न चाहन्छु। त्यस्तो चाहिँ म किनभने मलाई परेको छ यो दुःख वेदना मलाई परेको छ। यति बेला दाइले पनि मलाई साथ दिनुभएको छ, thank you so much भन्न चाहन्छु। सबै अग्रभागमा प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मन्तव्य, छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you so much, love you all, bye.
धेरै धेरै।